नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोकुल पोखरेल, वरिष्ठ पत्रकार हुनुहुन्छ। विक्रम सम्वत 2019 सालदेखि पत्रकारितामा सक्रिय, विभिन्न आरोह अवरोह पार गर्दै अहिलेको पछिल्लो पत्रकारको पुस्तासँग पनि काहीँ न काहीँ सहयात्रा गर्न रुचाउने गोकुल पोखरेल पत्रकारिता, नेपालको राजनीति, विश्व राजनीतिलाई नजिकबाट निहाल्ने त्यस्तो व्यक्ति हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घ समग्रमा भन्नुपर्दा तुलनात्मक सबै पत्रकार संस्थाहरूभन्दा अलि पृथक, अलि सबैको साझा बन्ने प्रयत्नमा रहेको नेपाल पत्रकार महासङ्घको 25औं महाधिवेशन आजैबाट काठमाडौँमा प्रारम्भ हुँदैछ। यो महाधिवेशनले नयाँ नेतृत्व पनि चयन गर्नेछ। आलोचना गर्नेहरू पत्रकार महासङ्घ राजनीतिमा लपेटियो, पार्टीका हेडक्वार्टरले क्यान्डिडेट तय गर्न थाले, यसले बर्बाद गर्यो भन्ने एक खाले त्यस्तो छ भने अर्का खाले पढे लेखेका मानिस स्वभावैले अवसरको खोजीमा हुन्छन् र राजनीतिमा लपेटिन्छन्, दुनियाँमै यस्तो छ, यसलाई अन्यथा रूपमा लिनु हुँदैन भन्ने यस्तो दृष्टिकोण पनि राखिन्छ। वरिष्ठ पत्रकार गोकुल पोखरेलसँग म आज उहाँको अनुभव, पत्रकार महासङ्घको चुनाव, आम सञ्चार माध्यमले यो 21औं शताब्दीमा नेपालमा निर्वाह गरेको भूमिका, पत्रकारहरूको भविष्य, पेसागत हकित र स्वतन्त्रताका सवालमा कस्तो अवस्था छ, केही राजनीति पनि जोडेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
Thank you.
हाम्रो पत्रकारहरूको बारेमा त तपाईँ धेरै जानकार हुनुहुन्छ, लामो एउटा अनुभव। म जन्मनुभन्दा पहिले तपाईँले पत्रकारिता प्रारम्भ गर्नुभएको रहेछ, मैले सरस्वती हेरेँ तपाईँको बायोडाटा हेर्दा त्यस्तो देखियो। पत्रकार महासङ्घको 25औं महाधिवेशन आजबाट प्रारम्भ हुँदैछ। पत्रकार महासङ्घ दलगत स्वार्थमा लपेटियो र त्यसको नेतृत्वमा आउन चाहनेहरू पनि पार्टीका हेडक्वार्टरले क्यान्डिडेट तय गर्ने भए। यसले गर्दा पत्रकारको हकित होइन कि दलको स्वार्थमा त्यो संस्था लपेटियो, यसले ठिक भइरहेको छैन भन्ने एक खाले मानिस यस्तो दृष्टिकोण राख्दा रहेछन्। तपाईँ एउटा अनुभव प्राप्त जीवनको उत्तरार्धकालमा हुनुहुन्छ। पत्रकारहरूको वर्तमान र भविष्यका बारेमा चिन्ता जाहेर गर्छन् मानिस। पत्रकारको वर्तमान पनि छैन, भविष्य पनि छैन, हरेकका आफ्ना आफ्ना भूमिका छन्। पत्रकारहरूले यत्रो अहम भूमिका निर्वाह गरेका छ, तर यसका बारेमा न सरकार संवेदनशील छ, न निजी क्षेत्र संवेदनशील छ, न पत्रकारको हकितका बारेमा आवाज उठाउने, दबाब सिर्जना गर्ने भन्ने संस्थाहरू सक्रिय छन्, भूमिका शून्य छ भनेर यसो भन्छन्। यस सवालमा तपाईँको अलिकति कुरा विश्लेषण सुनौ, त्यसपछि म अरू विषय उठान गर्छु, कृपया।
यो तपाईँले यस्तो कुरा उठाउनु भयो कि त्यसलाई म यसरी हेरौँ। प्रवेश गर्दा म अहिले 81 वर्षको भएँ, करिब 50 वर्ष त मेरो पत्रकारितामै बित्यो। मैले प्रवेश गर्दा कसैको चाकडी गरेर प्रवेश गरिनँ, कुनै लबीबाट भइनँ, रिटेन टेस्ट र इन्टरभ्यूबाट मैले प्रवेश गरेँ। त्यो मान्यतालाई मैले अहिलेसम्म पनि म बोक्दछु कि पत्रकार हुनलाई उसले फर्स्ट क्वालिफाई हुनु पर्यो, बेसिक क्वालिफिकेसन लिनु पर्यो, त्यहाँपछि स्टेट इन्टरभ्यूबाट फेस गर्नु पर्यो, त्यो निर्भीकता हुनु पर्यो, त्यहाँबाट जबमा जानु पर्यो। त्यो क्राइटेरिया जहिले पनि रहन्छ। अब म यतिका वर्ष पत्रकारितामा भएँ, म जस्तै धेरै वरिष्ठ पत्रकारहरू पनि छन्, तिनीहरू यो पत्रकार महासङ्घ छाता संस्थाको सदस्य छन् छैनन्, तिनीहरूलाई सदस्यता दिलाउने पहल भयो भएन, तिनीहरूको पनि चाहिँ सहयोग अथवा जे हुन्छ त्यो अनुभव लिने प्रयास गरिएको छ छैन, त्यो हामीलाई थाहा छैन। अब यहाँ भन्ने चाहिँ के छ भने यो पत्रकार महासङ्घ भनेको पार्टीहरूको प्रक्सी अर्गनाइजेसन, छाता संस्था त हो, तर बहुदलको उसमा पार्टीहरूले पनि आफ्नो पक्षमा वकालत गरिदिने, आफ्नो सिद्धान्तहरूलाई वकालत गरिदिने त्यो लबीको रूपमा पत्रकार महासङ्घलाई हेरेका छन्, लबीको रूपमा नि।
टुलको रूपमा प्रयोग हुन थाल्यो लबीको।
अनि के भने केही राष्ट्रिय मुद्दाहरूमा पत्रकार महासङ्घले बोल्यो भने चाहिँ समस्त पत्रकारहरूको छाता सङ्घले यस्तो भन्यो, त्यो क्रेडिबिलिटी रेटिङलाई चाहिँ यसले मद्दत पुर्याउँछ भन्ने चाहिँ एउटा राजनीतिका व्यवस्थापन गर्ने मानिसहरूमा पनि यो पक्का विश्वास भएको हुनाले हरेक ताली पत्रकार महासङ्घको चुनाव हुँदा पार्टीहरूले क्यान्डिडेट उठाउँछन्। त्यो पार्टीका क्यान्डिडेट पनि कस्ता हुन्छन् भनेदेखि उनीहरूको भ्रातृ संस्थाहरूमा ल्याडरदेखि नै काम गरेका अनुभवी मान्छे नै हुन्छन्। अब त्यसमा म अनुभव नभएको भन्दिनँ, तर पार्टीको सितको स्पोन्सरसिप र एट्याचमेन्टलाई मुख्य क्राइटेरिया मानिन्छ। यही हो पत्रकार महासङ्घको अवस्था।
अब तपाईँ एउटा एज अ अग्रज अगुवा पत्रकार भएको हुनाले यो फलोवर्सहरूलाई के भन्नुहुन्छ त? आजबाट पत्रकार महासङ्घको महाधिवेशन प्रारम्भ हुँदैछ, पक्ष दुई पक्ष भएर चुनाव लडेका छन्। अब आम सञ्चार माध्यममा आए अनुसार एउटा पक्षलाई एमाले सहितले बोकेको छ, अर्को पक्षलाई माओवादी र काङ्ग्रेसले बोकेको छ, अर्थात् यसरी विभक्त छ।
काङ्ग्रेस।
अनि साना साना समूह पनि छन्, जस्तो मधेस केन्द्रित पक्षको होला, राप्रपा पक्षको होला, जनजातिवालाहरूको आफ्नो खाले इन्ट्रेस्ट छ, उनीहरूले कसलाई सहयोग गर्ने फेरि अर्को पक्ष छ। अनि त्यसभन्दा अलिक फरक विचार राख्ने स्वतन्त्र सिन्सियर पत्रकारहरू पनि छन्। तिनको भूमिका के रहने र पत्रकार महासङ्घको यही अवस्थामा औचित्य कतिको छ र छ कि छैन, सान्दर्भिकताका बारेमा प्रश्न गरौँ।
मैले यसरी हेर्छु, हेर्नुहोस्, जहिले पनि पत्रकारिताका शाश्वत मान्यता, सिद्धान्त र प्र्याक्टिसेसहरूलाई हेर्दाखेरि Editors Guild of America, Editors Guild of Britain यस्तो इन्डिपेन्डेन्ट संस्थाहरूले के के विधान, के के मापदण्डहरू राखेका छन् त्यतातिर जान्छौँ। पत्रकार महासङ्घले के मापदण्ड राखेका छ भने त्यसलाई चाहिँ हाई क्रेडिबिलिटीमा लिएको देखिँदैन। अब पत्रकार महासङ्घले के गर्छ भने गरेको जहिले पनि मैले हेरेको छु, अहिले 10 वर्ष अगाडि हामीले चाहिँ के राष्ट्रिय सञ्चार नीति निर्माण सम्बन्धी एउटा बहस चलाएका थियौँ, अहिले पनि त्यही बहस कायम छ। भनेको मतलब के हो भने हाम्रो सोचाइमा पुराना चिजहरूलाई नयाँ रूपमा चाहिँ ल्याउने, घरिघरि ल्याउने त्यो इनोभेसनको इनपुट चाहिँ बिल्कुलै छैन। मैले हेर्दाखेरि त्यसरी देख्छु। अहिले पनि अस्ति मैले एउटा कता बहसमा देखिरहेको थिएँ, राष्ट्रिय सञ्चार नीति निर्माण सम्बन्धी उच्चस्तरीय समिति कि के हो भनौँ भन्ने त्यो 10 वर्ष अगाडिको पुरानै बहस दोहोरिरहेछ। अहिलेसम्म राष्ट्रिय सञ्चार नीति चाहिँ तयार भएको रहन्छ। यो चाहिँ के भने हाउगुजी जस्तो भयो क्या, हामी इनोभेसन गर्दैछौँ, नयाँपन ल्याउँदैछौँ, ल्याएर यी बहस गरिरहेछौँ भन्छ, तर तिनीहरूमा चाहिँ तात्विक फरक देखिँदैन क्या। हामी यस्तै कुरामा रुमलिरहेका हुन्छौँ। र यो पत्रकार महासङ्घले पनि उनीहरूले चाहिँ जो नयाँ चुनिएर आउँछन् जो टिमहरू, उनीहरूले आफूलाई बेस्ट रूपमा कसरी प्रस्तुत हुने भनेर प्रयास चाहिँ नगरे होइन भन्छन्। हामी चाहिँ नि पार्टीको छाता ओढ्दैनौँ, पार्टीको उसबाट स्पोन्सर भए तापनि हामी सकभर इन्डिपेन्डेन्ट भएर काम गर्छौँ, मूल्य मान्यतालाई अँगाल्छौँ भनेर चाहिँ भनिराखेका हुन्छन्। तर त्यो कहाँ कहाँ चाहिँ भित्री अदृश्य परोक्ष अङ्कुशहरूले उनीहरूलाई चाहिँ घुमाइरहेको हुन्छ। यो चाहिँ तथ्य हो क्या।
यो के को कारण हुन्छ त्यसरी दलवालाहरूले त्यो पेसाकर्मीहरूलाई किन प्रयोग गर्छन्, त्यसबाट राष्ट्रलाई हुने घाटा र त्यो दलीय हिसाबले एज अ अडियन्स, पाठक र दर्शक, श्रोता, यो तिनै पक्ष छ, यसलाई हुने घाटा कसरी आकलन गर्ने?
यो उनीहरूको भ्रम हो, किनभने छाता सङ्गठनहरूलाई साथमा लिएपछि त्यो सम्बन्धित पार्टीहरूको पक्षमा वकालत दरिलो हुन्छ, सपोर्टले चाहिँ काम गर्छ भन्ने यो ठुलो भ्रम हो। मैले चाहिँ हेर्दाखेरि अहिले पार्टीबाट चाहिँ प्रायोजित क्यान्डिडेटहरूको ठाउँमा कुनै एउटा वरिष्ठ हाई क्रेडिबिलिटी भएको मान्छे पत्रकार महासङ्घको अध्यक्ष भएमा पनि खासै फरक पर्दैन, तात्विक फरक पर्दैन, किनभने उनले त मूल्य र मान्यतालाई नै हेरेर निर्णय गर्छ, कदम उठाउँछ भन्ने त यदि नन पार्टीवाला चाहिँ त्यहाँ अध्यक्ष भयो भने पनि र सरकारलाई कुनै उसले चाहिँ गलत उनीहरूको इन्ट्रेस्ट विपरीतको सल्लाह त कहिले पनि दिँदैन। बरु पार्टीहरूले व्यावसायिक ढङ्गले उचित ठहरिएका जुन मुद्दाहरू, जुन कुराहरू छन् त्यसमा सहयोग गर्नुपर्ने हुन्छ भनेदेखि मैले चाहिँ यो एउटा बुझ्न सकिरहेको छैन, किनकि पार्टी एफिलिएट अर्गनाइजेसनहरूभित्रबाट मात्रै चाहिँ पत्रकार महासङ्घलाई लिड गर्ने मानिसहरू छानिनुपर्छ, त्यो काहीँ लेखिया त छैन। तर त्यो मान्यता किन दरिलो हुँदै गइरहेको छ भने मैले यसलाई चाहिँ आफूले राम्रोसित हेर्न सकेको छैन, हेर्ने जरुरत पनि देख्दिनँ। किनभने पार्टी सिस्टममा पार्टीहरूले रुल गर्छन्, that's a fact. तर पार्टीहरूले गरेका गल्ती ज्यादतीहरूलाई प्रष्टसित औँल्याएर तिमीले यहाँ गल्ती गर्यो किन, human errors are possible everywhere. मानिसले चाहिँ जहाँ पनि पार्टीको नेताले गल्ती गर्दैन भन्ने होइन, हाम्रा नेताहरूले कति गल्ती गरेका छन्, कति उनीहरूको चाहिँ नीति र कार्यक्रमहरूमा त्रुटिहरू चाहिँ प्रशस्तै छन् भनेदेखि त्यो होइन। त्यसलाई तपाईँहरूले यो कुरा गल्ती भयो, यो गर्नु भएन भन्ने चाहिँ मिडिया नै हो। तर मिडियाको एउटा ठुलो चङ्क एडभोकेसी संस्था नि मिडियाको पक्षपोषक पक्षपाती भइदियो भनेदेखि यो गम्भीर, म अङ्ग्रेजीमा भन्दा म भन्छु एनोमाली, डेमोक्रेसीको सञ्चालनमा गम्भीर एनोमालीका सङ्केतहरू हुन्।
वर्तमानले के सङ्केत गर्छ त जो नेपाल पत्रकार महासङ्घ छ यसको भविष्य र यसले अब 25औं महाधिवेशन हुँदैछ, यो 25औं महाधिवेशनसम्ममा आइपुग्दा यसले निर्वाह गरेको भूमिका नेपाली समाज र स्वतन्त्रताका खातिर, प्रेस फ्रिडमका खातिर यसले निर्वाह गरेको भूमिकालाई चाहिँ कसरी आकलन गर्ने वर्तमान समयमा आइपुग्दा, अनि यसको भविष्य जुन ढङ्गले यो अहिलेसम्म चलिरहेको छ यसको भविष्य चाहिँ कस्तो देखिन्छ?
म त फ्रेङ्क शब्दमा भन्छु भने यो पत्रकार महासङ्घ जस्तो पेसेवर संस्थाहरूलाई गैर राजनीतिकीकरण गर्नु राम्रो हुन्छ, जसबाट कि विशुद्ध व्यावसायिक मूल्य मान्यता, मेरिट डिमेरिट र राष्ट्रिय हितमा के हुन्छ त्यसको आधारमा मुद्दाहरू उठाउने, लड्ने, सरकारलाई पनि मुलुक सङ्कटमा हुन्छ, मुलुकले बाटो बिराएको हुन्छ, नीति सम्बन्धी त्रुटि हुन्छन्, त्यसको राम्रो विश्लेषण गरेर सही वस्तुगत निष्पक्ष सुझावहरू दिन सक्यो भने पत्रकार महासङ्घको सार्थकता र सफलता तथा प्रेस्टिज भन्छ नि, त्यो साख निकै माथि बढ्न जानेछ।
त्यो कसले गैर राजनीतिकरण कसले गरिदिने? स्वयं त्यो पेसाकर्मी काहीँ न काहीँ त्यो दौरा समातेर हिँडेको छ नेताको, होइन, पेसामा जो आबद्ध छु भनेर भन्छ, अनि राजनीतिक दल त्यसलाई प्रयोग गर्न चाहन्छ, टुलको रूपमा, सहायकको रूपमा प्रयोग गर्न चाहन्छ, उसको एडभोकेसी गरिदियोस् भन्छ, प्रलोभनको शिकार बनाइरहन्छ। अनि यो कसले गर्ने? अब त्यो सम्भावना कतिको देख्नुहुन्छ वर्तमान समयमा हेर्दा? त्यो दिशातर्फ उन्मुख भएको, प्रेरित भएको जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्दैन, तर त्यो हुनु असम्भव छैन। आखिर मान्छे न हो, मान्छे ट्रान्सफर्म हुन्छ, किन नभए मान्छे नै होइन। त्यो ब्रेन, जो ब्रेन हो नि, आज एउटाको पक्ष पोषक छ भने भोलि त्यसमा ट्रान्सफर्मेसन आउँछ। यही डाइनामिजम भनेको, ह्युमन डाइनामिजम भनेको के भने लर्निङ, मान्छे अलवेज लर्निङ। म पनि त्यसैमा विश्वास गर्छु, किनभने हामीले कठिन कालखण्डबाट बितायौँ। 30 वर्ष पञ्चायत शासनमा नि काम गऱ्यौँ, त्यहाँपछि बहुदलीय शासन व्यवस्थामा नि हामीले काम गऱ्यौँ। हामीले सिकेको एउटा ठुलो महामन्त्र भनेको के भने बेनिफिट अफ डाउट। पत्रकारले सिकेको कुरा के भने जे कुरामा नि ब्रह्म सत्य भनेर दौडिने भन्दा यसमा काहीँ त्रुटि छ कि, यसमा केही बेमेल छ कि, काहीँ शङ्का गर्ने ठाउँ छ कि भन्ने पत्रकारको सबभन्दा ठुलो हतियार हो। यदि त्यो बेनिफिट अफ डाउट भन्ने हतियारलाई मिलो मतमा अथवा मुलाहिजामा खल्तीभित्र राखेर इस्युहरूलाई हेर्न थाल्यो भने पत्रकारको साख, अर्को शब्दमा भन्ने धर्म कहाँ जान्छ? मैले त यसरी हेर्छु,
धर्म निरन्तर निर्वाह गर्नुपर्छ।
निर्वाह गर्नुपर्छ, तर कुनै पार्टी अथवा कुनै लबीको झोला बोकेर अथवा परोक्ष रूपमा त्यसको वकालत गर्ने बिडो समातेर चाहिँ धर्म निर्वाह होला जस्तो लाग्दैन।
अब मैले यो पत्रकार महासङ्घको महाधिवेशनलाई सन्दर्भलाई चाहिँ एउटा मात्रै प्रश्न गर्नेछु, त्यसपछि अरू विषयमा म केन्द्रित हुन्छु, यहाँको ध्यान त्यता केन्द्रित गर्छु। देशभरिबाट 1500 भन्दा बढी प्रतिनिधि काठमाडौँमा भेला भएका छन्, नेतृत्व चयन हुँदैछ। तपाईँ के सल्लाह दिनुहुन्छ त यस्तो अवस्थामा? एज अ फलोवर्स तपाईँहरूले सिकाएका धेरै पत्रकारहरू छन्, तपाईँसँगै काम गरेका, मातृत्वमा काम गरेका धेरै पत्रकार, भोटर्स पनि होला, धेरै पत्रकार चाहिँ अझ कतिपय सिनियर त पत्रकार महासङ्घको सदस्य नै पनि छैनन्। के सल्लाह दिनुहुन्छ, कस्तो पात्र चयन होस् भन्ने सल्लाह दिनुहुन्छ, यो पनि बताइदिनुहोस् न कृपया।
होइन, अहिले मैले यसो पढ्दै पनि छु, हेर्दै पनि छु, कोनी कति ज्येष्ठ पत्रकारहरूलाई महिनाको 1000 रुपियाँको दरले जागिर नभएका पत्रकारहरूलाई चाहिँ के अरे वृत्ति, निर्वाह वृत्ति दिएको भन्ने पनि मैले न्युज पढ्दैछु। 1000 रुपियाँकोबाट सुरु गरेर रहेछ। त्यो सुरुवात केही पनि त्यो जीवन वृत्ति नभएकालाई त्यो दिने भनेर भनेको नराम्रो होइन, त्यो राम्रो हो। किनभने धेरै पत्रकारहरू जस्तो अब म पनि त्यसमा पर्दछु, मैले पेन्सन पाइनँ, हामीहरूको पेन्सनको सिस्टम थिएन। अहिले हामीहरूलाई चाहिँ नि हातमुख जोड्नलाई गाह्रो गाह्रै पर्दछ कि त्यो नभएको हुनाले। त्यो सिस्टम राम्रो हो, तर त्यो सिस्टममा कयौँ वेल अफ आर्थिक हैसियतका मानिसहरू नै परेको मैले पाएको छु। अब के हुन्छ भने प्राय पत्रकारहरूको अहिले जुन किसिमको जुन जमात त्यहाँ चुनावमा भाग लिन्छन्, कसैको पनि जीवन सुरक्षा छैन, पेसागत सुरक्षा पनि छैन। अनि तिनीहरूलाई चाहिँ के आश हुन्छ भनेदेखि हामी पत्रकार छौँ, हामी इज्जतदार समाजले इज्जत गर्ने चाहिँ हामी व्यवसायमा छौँ। पत्रकार भन्ने त्यो बिँडो सूचना विभागको त्यो के अरे एउटा चाहिँ परिचय पत्र पाउने साथ उसले एउटा सर्टन स्ट्याटस भएको फिल गर्छ। तर स्ट्याटसको साथसाथै जीवनीको लागि, वृत्तिको लागि सर्टन प्याराफर्नेलिया विकास सम्बन्धी एउटा चाहिँ आउँछ, त्यो पक्ष पनि आउँछ। त्यो बिनाको पत्रकारको अस्तित्व चाहिँ निकै सङ्कटपूर्ण हुन्छ। धेरैलाई आशा के हुन्छ भने पत्रकार महासङ्घले हामीलाई प्रोटेक्ट गरिदियोस्, हाम्रो वृत्ति र हाम्रो चाहिँ सेवा व्यवसाय पेसाको सुरक्षाको लागि वकालत गरिदियोस्, यसको छाताबाट हामी सुरक्षित बनाउँ भन्ने त्यो आकाङ्क्षा हुन्छ। त्यसै कारणले पत्रकार महासङ्घले बेला बेला मुद्दा उठाएको देख्छु। श्रमजीवी पत्रकारहरूको हक हितको लागि पर्याप्त व्यवस्था हुनुपर्ने भन्ने मुद्दाहरू उठाएको पनि देख्छु। तर यी चाहिँ के भने लामो श्रृङ्खला छ कि, अब लामो श्रृङ्खला भनेको मतलब पत्रकार व्यवसायमा पस्ने युवा जमात, उनीहरूले पाउने मेहनताना, त्यसबाट उनीहरूले महँगीमा चाहिँ चलाउने गुजाराको पक्ष, यी इन्टरलिङ्केज भएको हुनाले बेला बेला पत्रकार महासङ्घकै अगुवाईमा सुन्छु श्रमजीवी पत्रकारहरूको हक हित पेसा सम्बन्धी मुद्दा ठिकै हो, तर यिनीहरूलाई बैठान गर्न छिचोल्नलाई एउटा चाहिँ निर्धारित मापदण्ड जहाँ कि सबै श्रमजीवीहरूले हामी आश्वस्त छौँ, हामीहरूको सुरक्षा छ भन्ने चाहिँ नि त्यो एस्योर हुन सकोस्। तर हामी मात्रै यसो गर्छौँ भन्न भएन। अन्तर्राष्ट्रिय मापदण्ड के छ त? हामीले अन्तर्राष्ट्रिय प्रचलन समुन्नत देशहरूले बनाएका विधानहरू त्यसलाई चाहिँ नि उपेक्षा गरेर हामीले आफ्नै यहाँ नौलो एउटा चिज निकाल्छौँ भन्न सम्भव छैन।
त्यही अन्तर्राष्ट्रिय मापदण्डलाई मात्रै फलो गरिदियो भने पनि धेरै चिज प्रष्ट हुने रहेछ, धेरै हकहितको विषय सान्दर्भिक हुने रहेछ, होइन? हाम्रो पत्रकारिता, अब म पत्रकार महासङ्घको महाधिवेशनलाई यहीँ थाँती राख्छु, उहाँहरूको महाधिवेशन सम्पन्न होस्, नयाँ नेतृत्व चयन होस्, शुभकामना छ, राम्रो मानिस चयन होस्।
हो, राम्रो, शुभकामना, शुभकामना।
अब यो पार्ट यसैमा छोडिदिउँ। अब म यहाँको ध्यान राष्ट्रिय मुद्दातर्फ केन्द्रित रहन्छु, पत्रकारितासँग सम्बन्धित नै छ। हाम्रो पत्रकारिता 2019 सालमा यहाँले पत्रकारिता प्रारम्भ गर्नुभयो अघि, जीवनको 81 वर्षमा जीवनको उत्तरार्धकालमा हुनुहुन्छ, क्रियाशील भन्छु म अझै पनि, किनभने मसँग यहाँ उहाँदेखि बानेश्वरबाट हिँडेर यहाँसम्म आउनुभयो, कुराकानी गरिरहनु भएको छ। कस्तो देखिन्छ हाम्रो पत्रकारिता, कस्तो देखिन्छ? किनभने मानिस आलोचना पनि गर्छन्, पत्रकारहरूको भूमिका अहम भएन भन्ने पनि गर्छन्। एक खाले होइन होइन 46 पछि त पत्रकारिता क्षेत्रमा नै राम्रो प्रगति भएको छ म्याक्सिमम भनेर यसरी पनि भन्छन्। अनि दलीय स्वार्थमा पत्रकारिता लपेटिएको, कुसूचित गरेको कुरा पनि उठ्छ, व्यावसायिक धर्म निर्वाह नगरेको कुरा पनि मानिस उठाउँछन्। व्यावसायिक क्षेत्रमा काम गर्ने विभिन्न मानिसहरू, बुद्धिजीवीहरूको कुरा गर्दा प्राध्यापकको पनि त्यति साख राम्रो देखिँदैन। चिकित्सकहरूका बारेमा पनि यति ठुलो गुनासा आलोचनाहरू छ। इन्जिनियर्सहरूको, शिक्षकहरूको, वकिलहरूको, यो समग्रमा जो पेसाकर्मीहरू बडा आलोचना मुक्त हुन सकेको स्थिति छैन। हाम्रो पत्रकारिता 21औं शताब्दी सुहाउँदो जो हामी कुरा गर्छौँ, दुनियाँ जुन ढङ्गले चलेको छ, जुन सुविधा पत्रकारहरूले प्राप्त गरेका छन् र पत्रकारिता जुन ढङ्गले दुनियाँमा चलेको छ, हाम्रो पत्रकारिता र दुनियाँको तुलना गर्दा हाम्रो पत्रकारिताको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? किनभने देश दुनियाँलाई यहाँ बुझ्नु पनि भएको हुनाले यो विषय मैले जोड्न चाहेको।
मैले त यसरी हेर्छु, एउटा उखान छ, one step forward two step backward भन्ने। एक स्टेप चाहिँ फरवार्ड भयो, दुई स्टेप चाहिँ एक स्टेप अगाडि बढ्यो, दुई स्टेप फेरि पछाडि पऱ्यो भन्ने चाहिँ मैले यो उक्ति चरितार्थ भएको पाउँछु।
जसरी पनि अगाडि बढियो
हामीहरूले नै विभिन्न कालखण्डमा वकालत गऱ्यौँ, मिडियामा कुनै पनि अङ्कुश लाग्नु हुँदैन, एफएम रेडियोहरू फ्री हुनुपर्छ, खोल्न पाउनुपर्छ भनेर भन्यौँ। त्यो एडभोकेसी काम लाग्यो। अहिले चाहिँ एफएम रेडियो स्टेसन्सहरूको चाहिँ गणना गर्दाखेरि चाहिँ करिब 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 300 जति कि कति छन् है त्यो। अब त्यहाँ बेग्लै कथा छ, एफएम स्टेसन्सहरू कसरी चलेका छन्, तिनले के कुरा कसरी सूचित गरेका छन्, अनि जनताको त्यो सूचना पाउने हकलाई कसरी एड्रेस गरेका छन्, त्यहाँको काम गर्ने पत्रकारहरूले पत्र कस्तो सुविधा पाएका छन्। कति ठाउँ मैले सुनेको छु तिमीलाई जागिर दिउँला भनेर 2 वर्षसम्म ट्रेनिङको रूपमा राखिरहेका सितैमा काम लगाएको पनि कम्प्लेन्टहरू सुनेको छु। कति ठाउँमा चाहिँ एफएम स्टेसनहरूले मालिकहरूको, खोल्ने मालिकहरूको चाहिँ इन्ट्रेस्टको वकालत गरे पनि सुनेको छु। भनेदेखि यो ठुलो मेस भएको छ क्या। हामीले एकातिर स्वतन्त्रता र उन्मुक्ति प्राप्त गर्ने जुन एउटा आयो नि बाढी, त्यो बाढीमा मिडियाहरूको चाहिँ एक्सपान्सन, म भन्छ एक्सप्लोजन, विस्फोट नै भयो। आज टेलिभिजन नै हेरौँ, अहिले कति 60-70वटा जति छन् क्यारे है। अब यिनीहरूको निर्धारित मापदण्ड के हो, यिनीहरूले गर्नुपर्ने काम व्यावसायिक मर्यादा अनुरूप कति गरेका छन्, कतिले गरेका छैनन्, नगरेकोलाई के पेनाल्टी हुने, गरेकोलाई के पुरस्कार हुने भन्ने त्यो चाहिँ नि जस्ट कस्तो छ भने अङ्ग्रेजीमा भन्दा इन the dark भनेको अनडिफाइन्ड है। र अनि जहिले त्यसै कारण अघि मैले फेरि भने नि, अहिले 10 वर्षको त्यही चाहिँ उच्चस्तरीय सञ्चार नीति निर्धारण चाहिँ समिति हो के छ कोरी, त्यो मुद्दा त्यो अहिलेसम्म नि लड्किरहेको छ, कुराहरू उठ्छन् तर टुङ्गो भएको छैन। त्यो उच्च स्तरीय निर्धारण समिति अन्तर्गत यी कुराहरू पर्ने हुन् कि होइनन्, सरकारी माध्यमबाटै पर्ने हुन् कि त्यो पनि ठेगान छैन क्या। भनेपछि हामी चाहिँ यस्तो अवस्थामा छौँ कि गर्नेले गरिरहेछ, संस्था खोल्नेले संस्था खोलिरहेछन् है, र त्यो संस्थाले कस्तो काम गरे, जनहितमा गरेका छन् कि छैनन्, व्यवसायमा तिनीहरू टिक्न सकेका छन् कि छैनन्, यो त व्यापार पनि त हो नि। यो कुराको मोनिटर गर्ने कसैले पनि चासो लिँदैन भने सब आफ्नो भगवान भरोसेमा आफ्नो क्षमताले चलिरहेका छन्। यो स्थिति चाहिँ के भने a little better than anarchy. एनार्कीको त बिल्कुल छाराष्टी हुन्छ, त्योभन्दा अलिकति राम्रो अवस्था आउँछ।
त अराजकतातर्फ त्यो कतिपय मानिस के भन्दा रहेछन् भने पत्रकार सम्पादक आफैमा एउटा जिम्मेवार हुन्छ, त्यसलाई मोनिटरिङ गर्ने र सचेत गराउने अर्कोले त्यो हैकम राख्नु हुँदैन है। कतिपयको दृष्टिकोणमा मैले यहाँलाई त्यो विषयमा जोड्न मात्रै चाहेको, ऊ जिम्मेवार हुन्छ, मुलुकप्रति जिम्मेवार छ, विवेक प्रयोग गर्न जान्छ, एडिटोरियल कसरी लेख्ने के गर्ने भन्ने बारेमा बढ्ता नै ऊ ज्ञान राख्दछ। त्यसकारणले निर्देशन स्वीकार्य छैन, स्वतन्त्रताको खिलाफमा हो भन्ने केही दृष्टिकोण पनि राख्नु रहेछ।
होइन, यो तपाईँले भने ठिक हो, तर हामीले यो पनि बिर्सिनु भएन कि धेरै मानिसहरू पार्टी एफिलिएसन्सको आधारबाट चाहिँ अगाडि आएका छन्, त्यो पनि पत्रकारै हुँ भन्छन् के। त्यस कारणले पूर्ण
ठिक ठिक ढङ्गले चलेको छ कि छैन भनेर काहीँ न काहीँ हेर्ने मोनिटरिङ गर्ने संयन्त्र जरुरी छ, बलियो संयन्त्र भन्न खोज्नु भयो यहाँ।
होइन। मैले भनेको के भने अरू मुलुकले कसरी यी विषयहरूलाई एड्रेस गरेका छन् अघि सरकारले हस्तक्षेप गर्दैन, तर पेसेवर संस्थाहरू यस्ता हुन्छन्, उनको काम नै सचेत गराउने, मूल्य र मान्यताप्रति प्रतिबद्धता भन्ने यस्तो कुरा हो कि त्यसलाई काहीँ न काहीँ कुनै न कुनै रूपबाट सम्बोधन गर्नै पर्छ। त्यो नगर्दाखेरि के कन्सिक्वेन्सेस हुन्छ भने कुत्सित उद्देश्य लिएका व्यापारीहरू प्रवेश गर्छन् यो इन्डस्ट्रीमा। उनीहरूले आफ्नो अनुकूल चाउचाउको व्यापारमा चाहिँ एकदम हाइलाइट गर्छन्। एउटा चाउचाउ व्यापारी ठुलो महान धनी ज्ञानी एकदम चाहिँ दानी व्यक्ति भनेर चाहिँ उ गरिदिन्छन्। विकृति त यसरी आउँछ क्या, उनीहरूको चाहिँ प्रशस्ति बढ्छ, रियल पत्रकारहरूको प्रशस्ति कसरी नै गाउँदैन,
समाजलाई दिग्भ्रमित गर्छ, मिसगाइड गर्छ, त्यसले एज अ होलमा मुलुकलाई नोक्सान हुन्छ।
मिसगाइड गर्छ,
बडा बडा ठिक भन्नुभयो।
नोक्सान हुन्छ।
जुन ढङ्गले हाम्रो पत्रकारिता चलिरहेको छ, आम सञ्चार संयन्त्र चलिरहेको छ, सङ्ख्यात्मक चाहिँ बहुत धेरै छ, गुणात्मक चाहिँ कमजोर छ भन्न यहाँको धारणा भन्न खोज्नु भयो है त। अब के गरेर त्यो पक्ष बलियो होला, बलवान होला, त्यो गुणात्मक पक्षमा कसरी हामी फड्को मार्न सकौँला?
तिनवटा बाटो देखिन्छ। एउटा चाहिँ समान इन्ट्रेस्ट भएका संस्थाहरूलाई, जस्तो अहिले ब्याङ्कहरूमा भइरहेछ नि, फाइनेन्सियल इन्स्टिट्युसनहरूमा मर्जर अझ बलियो हुने, चारवटा एफएम स्टेसन छन् भने त्यसमा चाहिँ लिङ्क र एक किसिमको पार्टनरसिप मोडेलबाट मर्ज गर्ने, अझ बलियो पार्ने, त्यसबाट चाहिँ के भने मान्छेहरूको पेसागत सुरक्षा काम गर्ने मानिसहरूको त्यसको स्थायित्व हुने एउटा चाहिँ त्यो बाटो देखिन्छ। यो मर्जर र यो स्ट्रेन्थनिङको पक्ष तिनै माध्यममा रेडियो, टेलिभिजन, सञ्चार पत्रकार, अखबारहरूमा पनि लागू गर्न सकिन्छ। दोस्रो कुरा, जसरी ब्याङ्कहरूमा सरकारले अहिले त्यही गरिरहेछ, त्यसरी त्यो प्लानमा जाने सञ्चार माध्यमहरूलाई सरकारले पनि अलिकति प्रोत्साहन गर्नुपर्छ। प्रोत्साहन गर्ने विभिन्न विधि बाटाहरू चाहिँ प्रोत्साहन गर्नुपर्छ। यो किन भनेको भने नि, धेरै सङ्ख्या भएपछि अनफेयर कम्पिटिसन, आपसमा अवाञ्छित प्रतिस्पर्धाले उनीहरूको आफ्नो क्यापिटल रिसोर्स क्षय हुने मात्रै होइन कि त्यसले राम्रोसित काम गर्न सक्दैन क्या। अनि फ्रस्ट्रेसन भनेको के अरे, फ्रस्ट्रेसन भने हतोत्साही प्रवृत्ति, नैराश्य पैदा हुन सक्छ।
हाम्रो पत्रकारिता जुन ढङ्गको, आम सञ्चार माध्यम जुन ढङ्गको छ, यसको तालुकदार मन्त्रालय सञ्चार मन्त्रालय अनि विभिन्न सञ्चारसँग सम्बन्धित संयन्त्रहरू, सरकारी संयन्त्रहरू पनि छ। अनि सरकार मातहतका सञ्चार माध्यमहरू पनि छन्, रेडियो छ, टेलिभिजन छ, रासस छ, पत्र पत्रिकाहरू पनि छ। त्यो सरकारी मातहतका पत्र पत्रिका अथवा आम सञ्चार माध्यम गुणात्मकको पक्ष एउटा एक ढङ्गले हेरिदिन सकिएला, तर त्यो जनतामा त्यसको लोकप्रियता स्वात्तै घटेको छ। निजी क्षेत्रको फैलावट, त्यसको आकर्षण यो बढेर गएको छ। निजी क्षेत्रकै सञ्चारकर्मीहरू सबभन्दा पीडित छन्। त्यो सरकारीवाला त काहीँ न काहीँ पेन्सन खान्छन्, सुविधा खान्छन्, टाइममा पैसा पाउँछन्, ठिक समयमा पैसा पाउँछन्, भविष्यका पनि उनीहरूको त्यति साह्रो चिन्ताको विषय छैन। तर लोकप्रियताको हिसाबले हेर्दाखेरि निजी क्षेत्रका सञ्चार माध्यमले जुन खालको अहम भूमिका, चाहे परिवर्तनका सवालमा होस्, चाहे जनतालाई सुसूचित गराउने सवालमा होस्, त्यो अहम भूमिका उनले बढ्ता निर्वाह गरेर देखिया छ। यो के भएको त बताइदिनुहोस् त। पत्रकारहरू सुविधामा छन्, तिनको भूमिका असाध्यै गौण छ, जो सरकारी सुविधा प्राप्त छ। निजी क्षेत्रले दिलो ज्यान दिएर निजी क्षेत्रका मानिस लागेका छन्, फेरि तिनको चाहिँ भविष्य बडा अप्ठ्यारो अवस्थामा छ। यो पक्षलाई चाहिँ कसरी हेर्ने?
होइन, यहाँ के छ भने एउटा राज्यले दिएको अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत पत्र पत्रिका व्यवसाय चलाउन पाउने एक सैद्धान्तिक पक्ष छ। त्यसमा मैले यस्तो पनि देखेको छु कि बिहान बालबच्चा पाल्नलाई एकदम गाह्रो छ, त्यो साधन छैन, तैपनि सामाजिक प्रतिष्ठाको लागि भनेर एउटा पत्रिका दर्ता गरेर मुस्किलले 10-15वटा कपी चाहिँ तयार पारेर सूचना विभागमा कहाँ कहाँ पुर्याउने पुर्याउँछ मूल्याङ्कनको लागि, त्यो पुर्याएर त्यस बापत पाउने 20-21 हजार कति अहिले पाउँछ क्या अरे, त्यसबाट उसले आधा त्यसको चाहिँ आफ्नो गुजाराको लागि चलाउने पनि त्यो पक्ष पनि देखेको छु।
त्यो पक्ष पनि छ।
उसको त्यो व्यवसाय त्यही हो, किन धेरै पढाइ लेखाइ पनि छैन, अरू कम्पिटेटिभ जबमा जान पनि सक्दैन, बालबच्चा पनि छन्, खेतीपातीमा अलिअलि आउने आम्दानी चाहिँ जो केही आश्रित पनि होला, त्यस्तो मैले धेरै भेटाएको छु भनेदेखि यसलाई अहिले सरकारी अनुदान सूचना विभागको मूल्याङ्कन त्यो परिपाटी अन्तर्गत धेरैको जीविका पार्सियल त्यो चलेकै छ। तर तिनीहरूको पनि स्तर राम्रो होस् र राम्रो आम्दानी हुने हैसियत बनोस् भन्ने मेकानिजम, त्यो प्रणालीगत सुधार गर्न नसकिने होइन। भनेको मतलब त्यस्ता पत्रकारहरूलाई व्यावसायिक तालिम दिएर मैले अघि भनेको जस्तो मर्जर, समान उद्देश्य भएका त्यसमा चाहिँ सहकारिताको सिद्धान्तमा मिलेर गर्ने, अझ ठुलो अझ प्रभावशाली बनाउने, यी सबमा चाहिँ नि उनीहरूले आफैले गर्न सके बेस, नगरे पनि एउटा उत्प्रेरित गर्ने निकायगत प्रबन्ध भएमा सुनमा सुगन्ध हुन्छ, राम्रो हुन्छ, यथास्थितिमा केही न केही परिवर्तन आउँछ।
अनि त्यो सरकारी संयन्त्रवालाहरूको भूमिकाका बारेमा नि मैले कुरा गरेँ, उनीहरूलाई प्राप्त सुविधा छ अनि निजी क्षेत्रको चाहिँ लोकप्रियता अलिक बढ्ता जस्तो देखिन्छ। सरस्वती यसो हेर्दा यहाँले नि त्यस्तो महसुस गर्नुभयो होला, यो चाहिँ के को उपज हो? यो चाहिँ
होइन, निजी क्षेत्रमा के हुन्छ भने व्यवसाय टिक्नलाई खरो टर्रो घोचक, पत्रकारिता त्यही छ नि, घोचक कहिलेकाहीँ अफवाह पनि आउँछ, घोचकमा चाहिँ नि के फलानु यस्तो चाहिँ चर्चा छ भनेर अफवाह चाहिँ लगाइदियो, कसैलाई अभियोग लगाइदियो, अपुष्ट हुने ती गल्तीहरू पनि भएका छन् क्या। त्यो किनभने आफू चर्चामा आइयोस्, त्यो चाहिँ हुने आउँछ, त्यस्तो पनि देखिन्छ।
मिसइन्फर्म पनि हुने गर्छ।
यिनीहरूलाई म भन्छु अङ्ग्रेजी शब्दमा भन्दा एबेरेसन्स भनेको विकृतिहरू पनि नभएका होइनन्। तर अब सरकारी निकाय भने के हो? सरकारी निकायमा के हुन्छ भने आज एउटा वन विभागमा छ, भोलिपल्ट त्यो सर्व भएर सञ्चारमा आइपुग्छ। किन प्रशासन चलाउने हुनाले सिडिओ भए पनि त्यहाँ आइपुग्छ। अर्को अर्थ पनि जहाँ पनि यो चाहिँ कर्मचारीहरूको ट्रान्सफर हुने त्यो नीति अन्तर्गत आउँछ भने उसले सञ्चार भने बुझ्या हुँदैन। उसले काम गर्दा के गर्छ भने पहिलेको प्र्याक्टिस के छ, नीति के छ, के लिखित छ, त्यो मात्रै हेरेर गर्ने हुन्छ क्या। त्यो एउटा चाहिँ के भने व्यवस्थापन गर्ने माइल्ड ल्युकवर्म सूत्र हो। अनि ज्यादा बाहिर विरोध उठ्यो भने बाहिर विरोध उठ्यो भने के गर्ने भन चार पाँचजना विज्ञहरूलाई, अहिले विज्ञ भन्ने शब्द बहुतै चलेको छ, परराष्ट्रमा विज्ञ, हरेक कुरामा विज्ञ, थिङ्क ट्याङ्क भन्ने शब्द पनि धेरै चलेको छ। अब यो कति ट्याङ्कहरू बन्लान् मलाई थाहा छैन, तर यो पनि एउटा प्रचलनमा आइरहेकै छ। भने सञ्चारमा पनि प्रोफेसनलहरूको राय सल्लाहबाट नीति निर्माणमा काम गर्ने कि पोलिटिकल पार्टी एफिलिएट मानिसहरूको उसबाट गाइडेड भएर चल्ने कि दुईटा पक्षहरू छन्। किन पोलिटिकल पार्टी एफिलिएटहरूले पनि साधना नगरे भन्दिनँ म, उनीहरूले पनि मिहिनेत गरेका छन्, साधना गरेका छन्, तर के हुन्छ नि, हो इन्डिपेन्डेन्ट पनि भन्छन्, तर काम गर्दाखेरि अलिकति पार्टीको हित अनुकूल त जानै पर्छ है, त्यो प्रतिकूल त गर्नु हुँदैन भन्नेले गर्दा that makes the difference.
त्यो पेसाकर्मी, त्यो आफैमा एउटा मर्यादित पेसा पत्रकारिता, त्यो पत्रकार त्यो दलीय स्वार्थमा किन लपेटिन्छ? त्यसको पछाडिको के कारण हुन सक्छ?
यो चाहिँ हेर्नुहोस्, यो चाहिँ तपाईँले तिनीहरूलाई नै सोध्नुपर्ने हो यो कुरा चाहिँ नि, किनभने यो यति चाहिँ अप्ठ्यारो प्रश्न छ यो कि उनीहरूलाई दलीय, मैले एक दुईवटा भेटाएको छु के भने यो नेपालमा जागिर खान आइन् एउटा महिला भने आइन्, उनी कसरी आइन् भने अलिकति रेडियोमा तालिम लिएकै रहेछन्, अलिकति प्रेस इन्स्टिट्युटमा तालिम ल्याएर रहेछ। अनि उनले चाहिँ भनिन् म फलानु चाहिँ पार्टीको जिल्ला समितिबाट तोक लगाएर आएको, खोइ मलाई जागिर चाहियो भनेर यहाँ चाहिँ त्यो सञ्चार अड्डामा गएर कराउँदै थिइन्। पछि तिनले जागिर पनि पाइन्। भनेको मतलब चाहिँ के भने यहाँ के छ इस्टाब्लिस मान्यता भने पार्टीलाई जनसमुदायमा भिज्नलाई विभिन्न पेसागत संस्था सङ्गठनहरू तलैदेखि प्राथमिक तहदेखि, प्राथमिक तह भन्नाले गाउँ, गाउँबाट चाहिँ नगर, जिल्ला सबैमा चाहिन्छ है पार्टीका युनिटहरू भन्ने मान्यता छ। त्यो मान्यतालाई म पनि चेन्ज गर्न सक्दिनँ, तपाईँ पनि चेन्ज गर्न सक्नुहुन्न। त्यो मान्यतालाई त्यही मान्यताको रूपमा हेर्नुपर्छ। त्यो मान्यताबाट आउँछन् पत्रकारहरू, त्यहीबाट माथि चढ्दै चढ्दै आउँछन्। अनि त्यहाँ माथि आएपछि उनीहरूले भ्रातृ संस्थाबाट चाहिँ अरू आम मिडियामा जान प्रयास गर्छन्। म फलानु उसमा तर अलिकति पढे लेखा त हुन्छन्, तालिम पनि लिएकै हुन्छ, म फलानामा जान योग्य छु भन्छन् अनि आम मिडियामा प्रवेश गर्छन्। तर लोयल्टी र इन्ट्रेस्ट भनेको भ्रातृ संस्था प्यारेन्ट पार्टीहरूसित रहिरहेको हुन्छ। यसलाई हामीले डेमोक्रेसीको उपज भनौँ कि अथवा विकृति भनौँ, दुवै रूपमा लिन सक्छौँ। कसैले यसलाई पार्टी हितमा बढी प्रयोग गर्छ, कसैले व्यवसायको हितमा बढी प्रयोग गर्छ। त्यसमा चाहिँ थिन डिभाइडिङ लाइन छ।
दलगत स्वार्थमा लपेटिएको त्यस्तो अवस्था देखियो, अर्थात् दलवालाहरूको काहीँ न काहीँ त्यो निरङ्कुशता त्यहाँ लादिएको त्यस्तो स्थिति रहेछ। अब म यहाँको ध्यान नै एउटा सिनियर पत्रकार कसरी सोच्नुहुन्छ, वरिष्ठ पत्रकारहरूलाई यो राज्यले अनि सञ्चारका क्षेत्रका यी छाता संस्थाहरूले के गरिदिउन् जस्तो लाग्छ यहाँलाई? किनभने यहाँको जीवनको यो कालखण्डमा आइपुग्दा यो पक्ष पनि बताइदिनुहोस् न।
अब हेर्नुहोस्, हामीलाई भन्छन् सरकारी माध्यममा काम गरेका पत्रकार भन्छन्, तर जुन माध्यममा काम गऱ्यौँ त्यो माध्यममा पेन्सनको व्यवस्था छैन। हामी अहिले चाहिँ नङ्गा भनेको मतलब त्यो सुरक्षा चाहिँ ऊ त्यो छैन, आर्थिक सुरक्षा बडा चिन्ताग्रस्त छ।
भविष्य बडा चिन्ताग्रस्त छ,
अब के भने अनुभवबाट खारिएका पत्रकारहरूलाई सरकारले जसरी अहिले वृद्ध भत्ता दिएको छ नि, त्यो पत्रकारहरूको आफ्नो चाहिँ जीविकाको राम्रो व्यवस्था नहुँदाखेरि केही न केही वृत्ति दिया भए पनि केही बिग्रिँदैन है। अथवा तिनीहरू सक्षम छन् भनेदेखि उनीहरूलाई एउटा एउटा संस्थामा सल्लाहकार भनेर बनाइदिए पनि उनीहरूले 20-25 हजार पाए पनि त्यो राम्रै सल्लाह दिने क्यापेबिलिटीका अझै छन्। यसै क्रममा मैले एउटा चाहिँ साह्रै दिग्गज राम्रो लेख्ने पत्रकार चाहिँ नि मुलुक छोडेर गए केही महिना अगाडि। उनले भनेको कुरा मैले जहिले पनि सम्झिन्छु, मलाई भित्र घोचिरहन्छ। उनले के भन्यो भने, हेर्नुहोस् गोकुलजी, यहाँ ओह्रालो लाग्नु बाहेक केही छैन अब यो मुलुकमा। यदि ओह्रालो नै लाग्ने हो भने म अमेरिकामा गएर ओह्रालो लाग्छु, कसो हो भनेर भन्यो। यो त बडा चाहिँ यस्तो कुरा आयो।
तुइने चरम रूप होइन, अब त्यो उपाय केही भएन,
ओह्रालो लाग्ने हो भने यहाँ ओह्रालो लाग्नु र विदेशमा गएर ओह्रालो लाग्नु के फरक पर्छ भन्नेको मतलब चाहिँ के भने, हो सबैका परिवार अहिले चाहिँ कसको परिवार कहाँ छन् सोधिरहनु पर्दैन। बडे बडे नेताहरूको हेर्नुहोस्, तपाईँले खोजी नीति गर्नु भने उनीहरूका परिवारहरू पनि कहाँ कहाँ पुगेका छन्। यो चाहिँ के भने त्यसमा नेताहरू पोलिटिकल पार्टीका मानिसहरू अछुत छन् भन्न सकिँदैन हेर्नुहोस् है। अब यो त्यो यसमा खोजी पनि नगरौँ, यसको पछि नलागौँ, किनभने वैयक्तिक स्वतन्त्रता आफ्नो आफ्नो प्रयासले मान्छे कहाँ कहाँ पुग्छन्। ग्लोबलाइजेसन, भूमण्डलीकरण भनेकै सायद यही हो। त अब के आउँछ भनेदेखि हामी अहिले बढी पार्टीकरणबाट अलिक अन्धा भएका छौँ कि जस्तो लाग्छ मलाई नि। त्यसले गर्दाखेरि बाहिर परिवेश के छ, बाहिर एउटा चाहिँ के अरे विज्ञ बौद्धिक समुदायको एउटा फ्लोटिङ बडी पनि त छ नि, पेसेवर व्यवसायी जमातको। त्यो फ्लोटिङ बडीको इनपुट लिनेमा कता कता ओभर पार्टीकरणले चाहिँ चुकेको हो कि जस्तो म देख्दछु। त्यो अझै पनि रिसर्च हुनसक्छ,
सुधार हुन सक्छ, अर्थात् सुधार गर्नु जरुरी छ होइन, एज गर्न सक्छ।
होइन गर्न सकिन्छ, त्यो पनि एउटा इनपुट हुन्छ भनेर भने।
अब म तपाईँसँग दुईटा विषय मात्रै छोटकरीमा म जवाब चाहन्छु है। पहिलो प्रश्न भनेको तपाईँ अब 81 वर्षको हुनुभयो, परिवारहरू तपाईँका पनि छोराछोरी बाहिरै होलान् या छन्, मैले जानेको नजानेको जे पक्ष होला। अब जीवन, बाँकी जीवन कसरी व्यतीत गर्नुहुन्छ बताइदिनुहोस् त।
यो अहम प्रश्न, यसले मलाई चाहिँ बेला बेला दुःख दिइरहन्छ है।
मैले दुईटा कुराहरूलाई यसरी हेर्छु। मैले दुईटा छोरी र एउटा छोरा छन्। मैले कसैलाई पनि विदेश जान, विदेश गएर पढ्न एक पैसा पनि दिइनँ। To tell you very frankly, पछि त्यति पैसा पनि थिएन, आफै आफै प्रयास गरेर गए। अहिले तिनीहरू अस्ट्रेलियामा छन्, मेलबर्नमा छन्, विभिन्न व्यवसाय गरेका छन्, बसेका छन्। अब हाम्रो उता आइज भन्छन्, उता पनि बास छ, यता हाम्रो चाहिँ जन्मथलो भयो, घर छ, सबै छ, यता पनि छोड्न सकिँदैन। अब रह्यो चाहिँ के भने हामीले यो प्रश्न गरिरहन्छ, यो शरीर, भौतिक शरीर चाहिँ कहाँ कसरी विसर्जन गर्ने हुन्छ, त्यो प्रणाली प्रक्रिया भन्ने हाम्रो बुढापाका हो, यो कसैलाई पनि यो प्रश्नको उत्तर खोज्ने जरुरत हुँदैन। तर चाहिँ के भने नेपालका धेरै जसो यस्तो किसिमको अवस्थामा छन्। अब हुनुपर्ने के छ भने मुलुकमै एउटा यस्तो चाहिँ कन्डिसनहरू बनायो भने कि त्यो फर्केर आउन सक्ने वातावरण। अहिले चाहिँ हाम्रो प्रधानमन्त्री पोलिटिकल पार्टीहरूले पनि त्यो स्लोगान कता कता युज गरेर देख्छु म, बाहिर बसेका ट्यालेन्टहरूलाई नेपालमै आएर काम गर्न सक्ने बनाउने हाम्रो नीति हुनेछ कि के कता चाहिँ त्यस्तो सुन्दछु के। तर त्यसको प्रक्रियागत जुन प्रणालीहरू सुरु गरेमा अब फरक पर्दैन। किनभने अब हामीहरूको के छ भने बडा दिक्क लाग्दो नैराश्यजनक स्थिति के छ भने 15-18 वर्ष, 15 देखि 18 वर्ष भएका छोराछोरी जम्मे हुन्, विदेशमा लाइन लाग्छन्। म 32 पुतलीमा बसी, 32 पुतली पूर्वमा 10वटा म्यान पावर रिसर्च कारखानाहरू छन्। उनीहरूको कामै के हुन्छ भने 18 वर्षसम्म पुगेका एबल बडी मान्छेहरूलाई विदेशमा पठाउने। यी कारखानाहरूले गर्दाखेरि हेर्नुहोस् कस्तो अवस्था छ भने अहिलेको लास्ट तथ्याङ्क अनुसार 6 अरब डलर जति त विदेशी रिमिटेन्स भित्रियो। नेपालको इकोनोमीमा 1/3 त्यसले चाहिँ then दिएको छ। तर यो राम्रो कुरा होइन। यो चाहिँ मानिसहरूको अर्को रूपमा चाहिँ बेचबिखनै हो। तरुण तरुणीहरूको हामीले विभिन्न रूपमा चाहिँ बेचबिखन गरेर पैसा उठाएका छौँ। यस्तो स्थितिमा परिवर्तन आउनै पर्छ। तर यो परिवर्तनको सुरुवात वैचारिक, पहिले त वैचारिक सुरुवात हुनु पर्यो। त्यो कसले गर्ने? पत्रकारले गर्ने हो कि पोलिटिकल पार्टीहरूले गर्ने हो कि तिनीहरूमा आधारित सरकारले गर्ने हो कि? मैले मुख्य प्रश्न चाहिँ नि त्यही देखाएको छु। तर यो डिप्रेसिङ सिचुएसन, मानिसहरूलाई बाहिर धकेलेर पठाएर तिनीहरूले पठाएको रिसोर्सबाट मुलुकको इकोनोमी चलाउने भनेको चाहिँ नि यो अवस्था मानिसले भन्लान् यो सङ्क्रमणकाल, राजनीतिक सङ्क्रमणकाल लामो भयो र यो दललाई त्यो दललाई अथवा यो पक्षलाई त्यो पक्षलाई दोष दिने एउटा कुरा आउँछ। तर निश्चय पनि यसमा सुधार हुनुपर्छ। सो सुधार कार्य एउटै पक्षले गर्न नसक्ने हुनाले सबै मिलेर चिन्तन गर्नुपर्ने अवस्था चाहिँ नै देख्दछु।
वातावरण अनुकूल नेपाल, त्यो विदेश गएकाहरू स्वदेश फर्केर काम गर्ने वातावरण, यही त्यस्तो सम्भावना सिर्जना गर्नु पर्यो। सबैको अहम भूमिका। इन सर्टमा मात्रै बताइदिनुहोस् है, तपाईँको एउटा जुन तपाईँले जुन निरन्तर भूमिका निर्वाह गरिरहनु भएको छ, अनि यो हाम्रो राजनीति चाहिँ कस्तो देखिया छ तपाईँको यसो एउटा स्वतन्त्र एउटा सिनियर पत्रकारको नजरमा हाम्रो विकास भएको राजनीतिक घटनाक्रमले चाहिँ यो वर्तमानले भविष्यलाई के सङ्केत गर्छ, छोटकरीमा बताइदिनुहोस्।
मूल्याङ्कन हो।
मेरो यो अन्तिम प्रश्न काहीँ न काहीँ नसुन्दा अन्याय हुन्छ
अब हेर्नुहोस्, यहाँ अहिले के छ भने ठुल्ठुला नेसन निर्माताहरू जो सिद्धान्त निष्ठाको बलमा राष्ट्रलाई बनाए ती अब छैनन्। तिनीहरू चाहिँ नयाँ निर्माताहरू निस्किनु परेको छ। नयाँ निर्माताहरूमध्ये के मूल्य, के को आधारमा नयाँ निर्माता कहिले निस्किने हुन्, अहिले चाहिँ त्यो यसो भन्न सक्ने स्थिति छैन। अहिले के छ भने मैले देख्दाखेरि 20 वर्ष हामीले सङ्क्रमण बितायौँ, 10 वर्ष जनयुद्ध भनौँ, 10 वर्ष चाहिँ के अरे संवैधानिक सङ्कट भनौँ। अब यो यसलाई चाहिँ फेरि स्थायीकरण दिगो बनाउन अझ 10 वर्ष सङ्क्रमण हामीहरूले झेल्नुपर्छ। हेर्नुहोस्, यो अझ लामो, यस्तो लामो सङ्क्रमण कहीँ पनि हुँदैन है। यो सङ्क्रमणलाई चाहिँ नि राजनीतिक पार्टीहरूले नि कमर कस्नु पर्यो, आरोप प्रत्यारोप मात्रै गरेर भएन। उनीहरूले नि प्रष्ट नीति दिनु पर्यो।
अहिले राजनीतिक पार्टीहरू केमा अड्याएको छ भने तल बेसिक लेभलदेखि माथिसम्म चाहिँ नि सिन्डिकेट सिस्टम, विदेशी पत्रकार माध्यमहरूले भने, मैले भने होइन, यो विदेशी सञ्चार माध्यमहरूले नेपालको मूल्याङ्कन गर्दा उनीहरूले भने नेपालमा पार्टीहरूको सिन्डिकेट सिस्टम तल्लो तहदेखि माथिसम्म चलेको छ। त्यो सिन्डिकेट सिस्टम भनेको के हो भने त्यसले अरू ट्यालेन्ट, अरू सक्षम मानिसहरूलाई भित्र आउनलाई डिनाइ गर्छ। त्यस्तो स्थितिबाट मुलुकलाई अरू सङ्क्रमणमा चाहिँ अझ 10 वर्ष धकेलिने अवस्था छ। किनभने संविधानमा अझै पनि कतिपय कुराहरूको प्रदेशहरूको नाम शुद्ध छैन, 1 नम्बर 2 नम्बर भनेर आएछौँ। पहिले राणाको पालामा पूर्व 1 नम्बर 2 नम्बर भने जस्तो अहिले त्यही स्थितिमा आएका छौँ भनेदेखि हामी कहाँ छौँ? र मेरो भनाइ चाहिँ के भने वैचारिक सङ्क्रमण, राजनीतिक सङ्क्रमण पनि अझ 10 वर्ष टुङ्गो लाग्दछ भने वैचारिक सङ्क्रमणको स्थिति छँदैछ। यसमा अहिले चाहिँ सत्तामा रहेका र विपक्षमा रहेका पनि राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ र त्यसमा चाहिँ सक्षम जागरुक सञ्चार क्षेत्रले पनि आफ्नो वस्तुगत, निष्पक्ष, विश्लेषणात्मक सुझाव अथवा प्रतिक्रिया दिने क्षमता राख्नुपर्छ।
हस्, बहु विचार बहु ढङ्गले यहाँले विश्लेषण गरिदिनु, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद। ल जीवरामजी, ल हाम्रो यो संस्थाको सफलताको कामना गर्दछु।
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोकुल पोखरेल, वरिष्ठ पत्रकार, एउटा अनुभवी व्यक्ति। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।